यो त केही होइन साथीहरू, यो भन्दा अझै डेन्जर हावा चल्छ यतातिर। हेलो साथीहरू, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। धेरै दिनपछि आज चाहिँ फेरि म नयाँ भिडियोको साथमा आएको छु। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। आजको यात्रा चाहिँ कन्फुदाबाट जेद्दासम्मको हुनेछ। करिब 300-400 किलोमिटरको आजको यात्रा हुनेछ भने भिडियो पुरा हेर्नु होला। धेरै दिनपछि मैले चाहिँ नयाँ भिडियोको साथमा आएको छु। अब यस्तै हो साथीहरू होइन, म चाहिँ अहिले कन्फुदामा छु। कन्फुदाबाट भिडियो बनाइरहेको छु। म चाहिँ आज यहाँ समुद्रको छेउमा खाली गर्न आएको छु। मैले चाहिँ गाडी लगाइसकेको छु खाली गर्ने ठाउँमा पनि देख्न सक्नुहुन्छ। मैले चाहिँ यहीँ खाली गर्ने हो, लुकिङ ग्लासमा देख्न सक्नुहुन्छ। यहाँ खाली गरेर म चाहिँ जेद्दातिर जानेछु। यो चाहिँ समुद्र हो, यस्तो छ साथीहरू यहाँको समुद्र। ल देख्न सक्नुहुन्छ यहाँको समुद्र, यो चाहिँ ठुलो छ समुद्र। ल हेर्नु त। फाइनल साथीहरू, गाडी चाहिँ खाली भइसकेको छ। मलाई चाहिँ अझ एक ठाउँमा खाली गर्न बाँकी छ, अलगोजमा। अलगोजमा खाली गरेर अनि म जेद्दातिर जानेछु। यो ठाउँमा चाहिँ म फर्स्ट टाइम आएको लोड लिएर। योभन्दा अगाडि कहिले पनि आएको थिएन यो ठाउँमा, आज फर्स्ट टाइम आएको छु। यहाँबाट युटर्न गरेर अब यहाँबाट चाहिँ अलगोज भन्ने ठाउँमा जान्छु। त्यहाँ खाली गरेर अनि फेरि म जेद्दातिरको यात्रा गर्नेछु। साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यदि मनपर्छ भने लाइक कमेन्ट पनि गर्नुहोला। अहिले चाहिँ म यो कन्फुदाको सिटीमा हिँड्दैछु साथीहरू, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ कन्फुदा सिटी हो। यहाँबाट लगभग अलगोज पुग्नलाई मलाई 25 किलोमिटर जति छ। 25 किलोमिटरमा म चाहिँ अलगोज पुग्नेछु। यहाँबाट म घुमेर जानेछु। यो पुरै गोल राउन्ड घुमेर जानुपर्ने हुन्छ अलगोजतिर। जान चाहिँ यहाँबाट राइट हानेर पनि जान्छ, तर यहाँबाट जाँदाखेरि चाहिँ सिटी पर्छ, त्यसैले म यताबाट जाँदिनँ। यताबाट जाँदा चाहिँ सिटी पर्दैन साथीहरू, त्यही भएर म चाहिँ यतातिरबाट जान्छु। यहाँबाट सिधाको सिधा लगभग 3-4 किलोमिटर अगाडि गएर अनि फेरि म गोल राउन्डबाट राइट हान्नुपर्ने हुन्छ। त्यहाँबाट राइट हानेपछि अनि म हाइवे समाउने छु, अभा जेद्दा हाइवे। अब यता देब्रे साइडको चाहिँ पुरै समुद्र एरिया हो, पुरै समुद्रै मात्र छ। अब चाहिँ म यहाँबाट राइट हानेर जानेछु। म चाहिँ यहाँबाट राइट हानेर अनि सिधाको सिधा अनि हाइवे समाउने रोड आउनेछ। यहाँबाट करिब 1.5 किलोमिटर अगाडि गएर अनि मैले अभा जेद्दा हाइवे समाउने छु साथीहरू। यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक कमेन्ट पनि गर्नुहोला अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनकि मैले यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू बनाइराख्छु। त्यसैले साथीहरू, तपाईँहरू घरमा बसी बसी यदि साउदी घुम्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ, किनकि म प्राय नयाँ नयाँ ठाउँमा गइरहेको हुन्छु। हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले यतातिरको दृश्य यस्तो छ। यो चाहिँ अभा जेद्दा हाइवे भन्छ यसलाई चाहिँ। यतातिर यति धुलो उडेछ, यति धुलो उडेछ होइन, अब कुरै छोडौँ कि हेर्नु न। तपाईँहरूले पनि देखिराख्नु भएको छ होला कतिको धुलो उडेछ भनेर। ल हेर्नु त, यतातिर चाहिँ हावा चल्यो भने चाहिँ यस्तरी हावा चल्छ है साथीहरू।
त केही होइन साथीहरू, यो भन्दा अझै डेन्जर हावा चल्छ यतातिर। यो चाहिँ अलिद भन्ने ठाउँ हो। यहाँबाट चाहिँ जेद्दा पुग्नलाई 200 किलोमिटर जति छ। फाइनल साथीहरू, म चाहिँ नुहाइधुवाइ गरेँ, फ्रेस भएँ अनि कपडाहरू पनि धोएँ। थुप्रै थियो साथीहरू कपडाहरू धुनलाई होइन, अब म चाहिँ पुरै कपडाहरू धोएँ। यहाँ चाहिँ हरेक बाथरुममा नुहाउने ठाउँ छ क्या, त्यस्तो राख्दैछ कि पुरै नुहाउने ठाउँ छ धेरै। यो चाहिँ नुहाउने ठाउँ हो, मजाले यहाँ चाहिँ नुहाइन्छ, कपडा सपडा धोइन्छ होइन, आनन्दले हिँडिन्छ। अब कम्पनी, म त कम्पनी जाने हो नि त, कम्पनीमा गएर पनि कपडा सपडा धुन त सक्थेँ, तर कम्पनीमा गएर के धुनु भनेर यस्तो गर्मी छ होइन, त्यही भएर चाहिँ म यहीँ कपडा सपडा धोएँ। बस यहाँ चाहिँ ड्राइभरले सुविधा गरिदिएको छ, नुहाउने ठाउँ राखिदिएको छ होइन, यहाँ चाहिँ नुहाउने ठाउँ अब यस्तो छ, सुविधाहरू राखिदिएको छ। अब नुहाइयो, फ्रेस पनि भयो, कपडा पनि टन्नै थियो धुनलाई, कपडा पनि धोयो। अब चाहिँ म हिँड्छु जेद्दातिर। यहाँबाट मलाई जेद्दा पुग्नलाई करिब 150 किलोमिटर जति छ। 150 किलोमिटर करिब म 2-2.5 घन्टामा त पुगिहाल्छु होला होइन। अब बाटोतिर के कस्तो हुन्छ तपाईँहरूलाई मैले देखाउँदै जानेछु। अब चाहिँ बाटोतिर गएर भेटौँला।
One eternity later.
देख्न सक्नुहुन्छ यो जेद्दा हवा हाइवे। फाइनल साथीहरू, अहिले चाहिँ म यहाँ कम्पनीमा आइसकेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो कम्पनी हो। यो कम्पनीमा यस्ता यस्ता छ गाडीहरू। अब चाहिँ रुमतिर गएर 4-5 घन्टा जति चाहिँ आराम गर्नेछु, अनि त्यसपछि अनि फेरि म अनि निक्लिने छु लोड गर्नलाई। यहाँ पुरै छ गाडी, यो सबै हाम्रै कम्पनी गाडीहरू हो। यता पनि पुरै यो सबै गाडी नै गाडी छ। यहाँ चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ यो पछाडिको सबै हाम्रै कम्पनी गाडीहरू यहाँ पुरै होइन। आनन्दले अब चाहिँ रुमतिर गएर बस्छु। यस्तो छ कम्पनीका गाडीहरू, यस्तो छ है साथीहरू हाम्रो कम्पनी गाडीहरू। लास्टै घाम छ हौ साथीहरू बाहिर चाहिँ होइन, यति गर्मी छ कि यति गर्मी छ के भन्नु हो, बाहिर त निक्लिनै हुन्न क्या, त्यस्तो गर्मी छ क्या साथीहरू।